र प्रचण्डले 2052 सालमा जुन सशस्त्र एउटा आन्दोलन सुरु गर्नुभयो, नेपाली जनता मार्ने मराउने काम सुरु गर्नुभयो र त्यतिखेर 70,000 मान्छेको रगत पनि बग्यो। उहाँले थुप्रै यस्ता घटनाहरू बिर्सनु भएको रहेछ भन्ने कुराहरू मैले फोटो जलाएर उहाँलाई मैले यो सन्देश प्रभाव गरेको हो। र उहाँले जनयुद्धमा तपाईँलाई थाहा छ कि जिउँदै मान्छेहरू सडकमा गाडिन्थे, जमिनमा गाडिन्थे। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु कि 10 वर्षीय जनयुद्धमा, हिंसात्मक जनयुद्धमा चाहिँ स्कुलमा पढाउँदै गरेको टिचर, शिक्षक, जहाँ लमजुङका के मनोज के अधिकारी, मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्डाएर मारेको तपाईँलाई थाहा छ। त्यो टिचरको के दोष थियो होला? जहाँ मुक्तिनाथ आचार्यलाई, जहाँ उहाँले दसैँको 25% 20% चाहिँ चन्दा नदिएको भरमा उहाँले रुखमा झुन्डाएर टिचर शिक्षक मार्ने काम उहाँले यो 10 वर्ष जनआन्दोलनमै भएको हो। र अर्को तत्कालीन हिन्दू परिषदका, नेपाल हिन्दू परिषदका अध्यक्ष तपाईँको नारायण प्रसाद पोखरेललाई बुटोलमा मारिएको तपाईँलाई थाहा छ। मन्दिर पनि भत्काउने र मन्दिरका पुजारीहरू मारेको तपाईँलाई थाहा छ। किसान जहाँ खेतमा हलो जोत्दै गरेको किसान मारेको तपाईँलाई थाहा छ। राति सुत्दै गरेका ती नेपाली आमा बुबाहरूलाई उठाएर, जहाँ राति उठाएर विभिन्न ठाउँमा तर्सित गरेर हरेक ठाउँमा मान्छे मारेको तपाईँलाई थाहा छ। र यो सबै कुराहरू मैले स्मरण उहाँलाई गराएँ। राजालाई उहाँले के भन्नुभयो भने भाइमारा हत्यारा भनेर उहाँले चाहिँ दोषारोपण गर्नुभयो अनि मूर्ति चोर समेतको आरोप प्रत्यारोप उहाँले लगाउनु भयो। यो देशमा 70,000 मान्छे मरे, तर 5,000को जिम्मा म लिन्छु भनेर प्रचण्डले खुल्ला मञ्चबाट भनेको, लाखौँ लाख मान्छेका अगाडि भनेको तपाईँलाई थाहा छ कि 5,000 मान्छे मैले मारेको भनेर प्रमाणित आफैले गर्ने मान्छे हत्यारा हुन्छ कि या दोषारोपण गर्ने न्युमा चाहिँ दोष लगाएर चाहिँ मान्छेलाई, निर्दोष मान्छेलाई दोष लगाउने। तपाईँलाई थाहा छ मुक्ति चोर भनेर आरोप पनि लगाउनु भएको छ। जहाँ प्रचण्डले हुम्लाका एकजना माननीय के छिरिङ लामा भन्ने हुनुहुन्छ, तपाईँलाई थाहा छ, जहाँ एकचोटि प्रदेशको मन्त्री बनाउनु भयो, अहिले सांसद बनाइरहनु भएको छ। उहाँले मूर्ति चोरलाई नै अगाडि बढाउनु भएको छ। तर यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा जति हिंसाका कारणले देशमा रगत बगाउनु पर्यो, जनताका छोराछोरीले रगत बगाउनु पर्यो र त्यो रगतमा प्रचण्डले होली खेलेर यो देशमा 3 पटक प्रधानमन्त्री हुनुभयो र बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। 10 वर्षीय जनआन्दोलनको जनयुद्धको त्यो मुद्दालाई छोडेर त्यो 70,000को रगतको अपहेलना गर्दै बाबुराम भट्टराईले यो पार्टीसम्म छोडेर अर्को पार्टीमा हुनुहुन्छ। नेत्र विक्रम चन्द अर्को पार्टीमा हुनुहुन्छ, थुप्रै यो पार्टीका नेताहरू अर्को पार्टीमा हुनुहुन्छ। तर प्रचण्डले, म भन्न चाहन्छु, यो देशको 3 चोटि प्रधानमन्त्री हुँदा तपाईँले राजदरबारको हत्याकाण्डलाई पत्ता लगाउने प्रयासहरू किन गर्नुभयो? 3 चोटि प्रधानमन्त्री हुँदै गर्दा आज म नेकपा एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, यो देशमा चारौँ पटक प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ। राष्ट्रपति विद्यादेवी भण्डारी दुईचोटि यो देशको राष्ट्रपति हुनुभयो। तर आफ्नै श्रीमानको जुन शङ्कास्पद घटना भयो, दुर्घटना भयो, मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्नु भएन?
राजदरबारको हत्याकाण्ड किन पत्ता लगाउन सक्नु भएन? यो सबै नेपाली जनताले यो 16-17 वर्षसम्म त तपाईँहरूलाई जिम्मा दिएको छ भने अहिले निर्दोषीलाई पत्ता लगाउन नसक्ने निर्दोष व्यक्तिलाई दोषारोपण गरेर राजाको पक्षमा देशमा बनेको एउटा लोकप्रियता जनसागर जुन किसिमको अहिले यो व्यवस्थासँग मान्छेहरू अहिले यो व्यवस्थाबाट असन्तुष्ट देखिएर जसरी यो देशमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आम नेपालीहरू सडकमा उत्रिएको बेला राजाको पक्षमा देखिएको त्यो जनसागरलाई जसरी त्यो वातावरणलाई खलबल गराउने प्रचण्डको सबै गणतन्त्रवादीहरूको चाहिँ एक खालको हामीले त्यो प्रयासहरू देखेका छौँ।